महासमिति बैठक नजिकिँदै गर्दा नेपाली कांग्रेसमा विपक्षी खेमाले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध घेराबन्दी बढाएको छ। पार्टीमा पदाधिकारी चयन र अनुशासन समिति गठनमा सभापति देउवाले एकलौटी गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले गुटगत भेला र छलफल तीव्र पारेको हो।
सभापति देउवामाथि पार्टी सञ्चालनमा एकलौटी गरेको आरोप लगाउँदै आएको विपक्षी खेमाले पदाधिकारी चयनमा विरोध र अनुशासन समिति गठनमा अवरोध नै गरेको थियो। त्यसयता संस्थापन र पौडेल पक्ष निरन्तर रूपमा आफ्नै रणनीति अनुसार अघि बढेका छन्। महासमिति बैठक नजिकिँदै गर्दा नेत्री सुजाता कोइरालाको निवासमा विभिन्न गुटको भेला भएको छ, जसले विरोधी खेमा सङ्गठित हुन खोजेको सङ्केत गरेको छ। लगत्तै गगन थापा, गुरुराज घिमिरे लगायतका युवा नेताहरूले पनि बेग्लै भेला गरेका छन्। दुवै भेलाको उद्देश्य हो मङ्सिर अन्तिम साता काठमाडौँमा हुने महासमिति बैठकसम्म सभापति देउवालाई दबावमा राख्ने र आगामी महाधिवेशनबाट देउवाको हातबाट नेतृत्व खोस्ने।
उहाँहरूको एज गइसक्यो, उहाँहरूले समय अनुसारका चुनौतीहरूलाई सामना गर्न सक्नु भएको छैन। तसर्थ हामी इतिहासमा सबैभन्दा कमजोर पार्टी भएका छौँ। अहिलेको यो अभियान महासमितिको लागि मात्र होइन, यो अभियान अर्को काङ्ग्रेसको अधिवेशन चुनावका निम्ति कङ्ग्रेसलाई कसरी सत्तामा पुर्याउने र आफूले देखेको दृष्टिकोणलाई कसरी लागू गर्ने।
विपक्षी खेमा आक्रामक रूपमा अघि बढेपछि संस्थापन पक्षले समेत नयाँ रणनीति बनाउन छलफल थालेको छ। 2 वर्षपछि हुने महाधिवेशनको दौडमा गुटगत भेला गरेर पौडेल पक्षले पार्टीलाई कमजोर बनाउने षड्यन्त्र गरेको आरोप संस्थापन पक्षको छ।
यो वास्तवमा बेमौसमको बाजा जस्तै भएको छ। महाधिवेशन आउन लगभग 2 वर्ष छ। यो आम कार्यकर्ताहरूले पनि यो कुरा बुझिरहेका छन् कि वास्तवमा पार्टीभित्र जुन किसिमको अन्तर्विरोध अहिले आइरहेका छ, यो अन्तर्विरोध पार्टीलाई बलियो बनाउने भन्दा पनि, पार्टीमा कुनै रूपान्तरण या परिवर्तन गर्ने भन्दा पनि पार्टीलाई झन कमजोर बनाउने र पार्टी पङ्क्तिका प्रति आम जनतामा पनि निराशा उत्पन्न गराउने खालको छ।
देउवापछि स्वतः उत्तराधिकारी पाउने अपेक्षा महामन्त्री शशाङ्क कोइरालाको थियो, तर देउवा आफैले पुनः नेतृत्वको तयारी थालेपछि शशाङ्क कोइराला समेत पछिल्ला दिनमा गुटगत भेलामा उपस्थित हुन थालेका छन्। एकातिर पौडेल पक्षको बढ्दो सक्रियता, अर्कोतिर महामन्त्री कोइरालाको गुट परिवर्तनको सङ्केत, यसले संस्थापन पक्षलाई थप झस्काएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।